युएसतिरबाट फन्ड भएर उनीहरूले आफ्नो कामहरू गरिरहेको छ। यसको कामको मुख्य अहिलेको तत्कालको यो आन्दोलनको योजनाकार चाहिँ हामी नेपाल भन्ने टिम छ नि, हो त्यो गुरुङ हो। त्यो गुरुङ भनेको चाहिँ योभन्दा म उसँग 3 वर्ष अगाडि मैले उससँग भेटेको मान्छे हो। उसँग म टिचिङ हस्पिटलमा आन्दोलन गर्दाखेरि ऊ भाग्ने मान्छे। उसँग त्यति मात्र नभएर हर्क साम्पाङसँग त्यो बेलामा टसल परेको भन्ने पनि मलाई सुनेको छु। म अहिले पनि हर्क साम्पाङको फ्यान होइन, तर यो गजेडीहरूको जुन छ नि यो हरेक पावर सेन्टर त अहिलेको महाराजगञ्ज छ नि त, महाराजगञ्जले सबलाई चलाइरहेको छ। त्यो एनजिओ आइएनजिओ नेपालको के अरे महानगरपालिकाको ट्यापेन्द्र होस् साई हरेक छ नि, उनीहरूले त तिनीहरूले चलाइरहेको छ। त्यति मात्र नभएर कुनै एमसिसीको मतियार बनेको एउटा हाम्रो समाजको एउटा फेस छ, त्यो पनि अहिले एउटा एक किसिमको प्रस्तावको रूपमा आएको। त्यति मात्रै नभएर अहिलेको जुन सुशीला कार्की छ नि, सुशीला कार्की पनि के एउटा गोटी हो, यसको उनीहरू पनि एउटा गोटी हो। त्यो गोटीको रूपमा उनीहरूले चलाइरहेको छ नि त। त्यो चलाउँदा मात्र नभएर ऊ जुन मन्त्री परिषदको अध्यक्ष भएको थियो नि एकचोटि खिलराज रेग्मी, त्यो मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि पनि उसले नोट अफ डिसेन्ट लेखाएको छ, मन्त्री पूर्व न्यायाधीश भएको मान्छेहरू यो कार्यपालिकामा जानु पाउँदैन भनेर। यस्तो लेख्ने मान्छे ऊ कसरी अहिले तयारी हुँदैछ नि त? ऊ पनि आफैले बनाएको नै होइन। अब अरू कुराहरू छन्, थोरै कुराहरू छन्। अनि अहिले म हर्क साम्पाङको लागि यो कुराको लागि समर्थन गर्न आएको हो कि विदेशी दलालहरूको लागि विदेशी मतियारहरूलाई दिनु भन्दाखेरि त एउटा काम गरेर कम्तीमा देश त नबिगार्ने मान्छे हो नि। म अहिले भने समर्थन होइन नि, म त काम गर्ने मान्छे हो, काम गरेर दिनुपर्छ भनेर म त्यो युवा आएको।
ठ्याक्कै मैले हजुरलाई रोकेँ थोरै है। अब मेरो भान्जा जस्तो उमेरको मान्छे होइन, मैले आफूलाई धरान उपमहानगरपालिकामा मेयर जिताउँदा पनि त्यही हो क्या, यसले बनाउनु चाहिँ सक्दैन तर भ्रष्टाचार चाहिँ गर्दैन है भनेर दिएको थियो। तर यस्तो बनाइदिएँ त्यसलाई होइन, हेरौँ हेरौँ लाग्दो छ अहिले है।
अनि अहिले पनि तपाईँले हुन्छ नि हामी अगाडि अघि तपाईँले
अब तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ नि यसले केही गर्दैन तर बिगार्दैन होला भनेर भन्नुभएको छ, तर बनाएर पनि देखाउन सक्छु म फेरि, किनभने म भने गफ होइन कि काम हो क्या, हेर्दा हुन्छ। 3 इयर्स भनेको चाहिँ not that long time होइन, तर मैले एउटा ट्र्याकमा धरानलाई लिएको छु होइन।
अनि अहिले तपाईँले छोड्ने भन्ने भन्नुभएको नि एउटा
सोसल अवेरनेसको कुराले अब एउटा तपाईँको ट्रान्जिसन भएर जान्छ नि होइन, ट्रान्जिसन नभइकन हावामा त्यतिकै हठातमा कुदिँदैन हुँदैन। सोसल अवेरनेसको कुराले होइन, सामाजिक चेतनाको विकास नभइकन भौतिक विकास केही पनि विकास हुँदैन, आर्थिक विकास पनि हुँदैन, चेतनाको विकास सुरुमा ल्याउनुपर्छ। अब तपाईँहरूले मलाई कतिको अध्ययन गर्नुभएको छ, अब के अरे तपाईँ मेरो फ्यान होइन भनिसकेपछि you have not studied me होइन।
नै स्टडी नगरिकन त फ्यान हुनु
एक्लै एक्लै सुन्नुहोस् है, एक्लै कुदेर जनतालाई जगाउने मान्छे हो क्या म। अब मान्छेले हेर्दाखेरि चाहिँ यसो कुद्छ तर not that easy. एक्लै तपाईँको 10 वर्ष अभियान चलाएर त्यो धरानलाई जगाएर त्यसको प्रमुख भएको मान्छे हो। अरू जस्तो रेड कार्पेट अरूले बिछाइदिएकोमा हिँड्दै गएर सोफामा बसेर भाषण गर्ने मान्छे होइन। म आफैले ढुङ्गामाथि उभिएर स्टेज बनाएर त्यहाँ भाषण गरेर चित्त बुझाएर चुनाव जितेर आएको मान्छे हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि
हजुरको कुरा अलिकति काटी काटी यस्तो कुरा हो कि अहिलेको तत्काल जुन जुन मान्छेहरूले प्रस्तुत गरिरहेको छन्, यो त आन्दोलन त हामीले जेनजीले गरे हो नि त। जुन जुन मान्छेहरूले प्रस्तुत गरिरहेको नि त्यो मान्छेहरू सबै फेल खाइसके पछाडि, त्यो मान्छेहरू त हुँदैन भनिसके पछाडि अहिले हजुरले जुन भ्याकुम क्रिएट गर्नु खोज्नु भएको नि, म भए हुन्छ नभए हुन्न, यस्तो भन्नु तपाईँले पाउनुहुन्न कि।
हो यस होइन, यस्तो छ
अनि अब अघि तपाईँले एउटा कुरा के छोड्नुभयो भने अब भोलि पर्सि सुशीला कार्की आयो भने उसले छोड्न तयार छ कि छैन, यो कुरा तपाईँ अहिले कन्सियस हुनुहुन्छ भने हामी किन छोड्ने त? त्यो हामी नेपाल भन्ने हिजो अस्ति त्यो सानो के 4-5 जनाको अहिलेको
होइन, म त छोड्ने पक्षमा त कहाँ छु र, छोड्ने पक्षमा
अहिले नै पनि तत्काल हुन्छ नि आन्तरिक सरकार भने नि आन्तरिक सरकार पछाडि पनि त अर्को सरकार आउन सकिन्छ।
हो
आन्तरिक सरकारमै किन छोड्ने त हामी? त्यो स्पेस उनीहरूलाई किन छोड्ने दिने त? अहिले उनीहरू
हो त्यो छोड्छु। यस्तो छ, सुन्नु न, त्यो यस्तो छ कि मैले अघि के भने नि तपाईँलाई कन्टिन्युटी हुन्छ।
त्यो त छोड्नु मिल्दैन।
कन्टिन्युटीमा तपाईँको यहाँदेखि म त्यहाँ जान्छु अनि त्यहाँ चाहिँ I will be safe होइन, I will be better भन्नुभयो भनेदेखि who knows after this होइन, you will fall or just will continue, who knows है। त्यसले गर्दाखेरि अहिले देशको स्थिति त्यो हो र त्यसले गर्दाखेरि अब यहाँहरूलाई ट्रस्ट लाग्छ हर्क साम्पाङ त्यस्तो मान्छे हो भने तपाईँहरूले मलाई सपोर्ट गर्नु भएको पनि छ, अदरवाइज you won't come होइन, किन आउनुहुन्थ्यो र होइन।
त्यो सपोर्ट
त्यसले गर्दाखेरि त्यो चिज छ र मैले बुझाउन चाहेको त्यो चिज हो। के अरे अरू कुरा
त्यो भएर चाहिँ हामीहरूले अहिले तत्काल जुन मैले अब योजनाको कुराहरू पनि गर्दाखेरि जस्तै हामी नेपाल भन्ने छ नि, अहिले यसको जुनसुकै जेसुकै भनौँ नेपाल सरकार भन्नु नै हामी नेपाल हो। तपाईँले मान्नुहोस् नमान्नुहोस् त्यो फन्ड भएको फरकतिरबाट हो। हामी नेपालहरूलाई कसरी हुन्छ के गरेर हुन्छ, उनीहरूलाई कुनै सम्झाउने सम्झाउने होइन अथवा हाइज्याक गरेर हुन्छन् अथवा के गरेर हुन्छन्, त्यही कुरा हो।
हो,
त्यो बाहेक त अहिले त्यो गुरुङ बाहेक अहिलेको नेपालको प्रधानमन्त्री पनि त्यही हो, प्रधान सेनापति पनि त्यही हो, सबै त्यही हो। त्यो त बुझ्नुहोस् तपाईँहरूले, त्यो त्यही मान्छे हो।
त्यो त तपाईँको सही।
अहिले किन हामी नेपाली हो, हामी नेपालीको टिममा उनीहरूको गाडी छ, उनीहरूको मेम्बर पनि कति टन्नै मेम्बरहरू छन् होइन। भन्नाले उनीहरूले अगाडिदेखिको त्यति मात्र नभएर युएस युथ काउन्सिलको मेम्बरहरू पनि छन्। त्यो कुराहरूलाई चाहिँ हामीले त्यति मात्र नभएर अहिले तत्काल त फेरि इन्डियाको चाहिँ पनि I think यो राजावादीतिरबाट सपोर्ट भइरहेछ। उनीहरू दुईजनै मिलिसके पछाडि त फेरि अब नेपाल एउटा अब भू राजनीतिक कुराहरू पनि बुझ्नुपर्छ। फेरि चाइना फ्याक्टर पनि एक्टिभ हुन थाल्यो भने एउटा अर्कै परिस्थिति निर्माण हुन्छ। त्यो परिस्थितिबाट।
अनि म एउटा प्रश्न के गर्न चाहन्छु भने नि नेपाली जगतलाई, अरूले हामीलाई चलाउनु चाहिँ चलायो, हामी चाहिँ किन चलेको? म तपाईँहरूलाई एउटा कुरा गर्छु कि हर्क साम्पाङ चाहिँ आफ्नो विवेक बाहेक अरू कसैले चलाउनु सक्दैन होला। त्यस्तो चाहिँ नबुझ्ने त घरि चाइनाले चलाइदिएको छ, घरि इन्डियाले चलाएको छ, भोलि चाइना के अरे इन्डियाले चलाएको छ, भोलि अमेरिकाले, भोलि चाइना आयो भने के हुने भनिरहेको छ यहाँ। तपाईँ हामीलाई सबैले अरूले चलाइराख्ने, हामी चाहिँ खेतालै हो त। मान्छे हाम्रो देश छैन है, हाम्रो स्वाधीनता छैन। अब यो चिज पनि छ र म युथलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, होला कसैलाई कसैले स्पोन्सर गरेर होला, कसैले कसैलाई स्पोन्सर गरेर, अनि खालि हामी चाहिँ अरूको तपाईँको जुठो अरूको हड्डी चुस्दै बस्ने मान्छे हो त यो नेपाली। कतिन्जेल हामीले अरूको हड्डी चुसेर सङ्घर्ष गर्ने जुठो क्या? त्यसले गर्दाखेरि अरूको जुठो हड्डी टोक्दैनौँ हामी। हामी यही माटोमा चाहिँ उभिएको मान्छे, यही माटोमा उम्रेको मान्छे है। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ भावनाका साथ चाहिँ हामी अगाडि बढ्छौँ। म चाहिँ त्यो मान्छे हो र यही चाहिँ मेरो तपाईँको के छ भन्दाखेरि अरूभन्दा मलाई फरक देखिनुको कारण म त्यही हो। अरूले तपाईँको चाहिँ यो भन्दैमा त्यत्तिकै दिने होइन खालको मान्छे। अब म आफ्नो उसमा छु, अब म चाहिँ यो देशको नेतृत्व गर्न आएको हो। तपाईँहरूले चुन्नुहुन्छ भने गर्छु, चुन्नुहुन्न भने गर्छु। म एक्लैले गरेर हुँदैन है, गर्छु भनेर आउने म मात्रै हो फेरि।
मेयर सरलाई म केही कुरो राख्छु।